आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
स्वर्गमा व्यस्त हुनु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म स्वर्गको बारेमा केही विचारहरू बाँड्न चाहन्छु, किनभने जब स्वर्गको कुरा आउँछ मलाई पुरा विश्वास छ कि हामी अनन्तसम्म सुनका सडकहरूमा यताउता घुम्दै मात्र बिताउने छैनौँ, न त सिसाझैँ शान्त समुद्र किनारमा बीडा बजाउँदै समय कटाउनेछौँ। हामीसँग गर्नका लागि कामहरू हुनेछन्। पुरै अनन्तताका लागि हामी ख्रिस्टको सेवामा समर्पित हुनेछौँ। यो विचारले मात्रै पनि मेरो आँखामा आँसु ल्याउँछ। म मेरो साथी कर्नेलियसको बारेमा सोच्दा निकै भावुक हुन्छु। उसको मेरुदण्डमा चोट लागेको थियो र ऊ 15 वर्षसम्म ओछ्यानमै थला परेको थियो। अलिकति पनि काम गर्न त के, एउटा औँलासम्म उठाउन असमर्थ थियो। त्यो पुरै समय कर्नेलियस प्रभुको लागि केही न केही काम गर्न, ठोस र वास्तविक सेवा गर्न ज्यादै तडपिन्थ्यो। कर्नेलियस अब स्वर्गमा छ। आफ्नो ओछ्यान र सुत्ने कोठाका ती चार पर्खालको कैदबाट मुक्त भएको छ अनि अहिले ऊ ख्रिस्टको सेवामा छ, प्रभुको आराधना गर्दैछ, जसरी हाम्रा ती सबै परिवार र साथीहरू गरिरहेका छन् जो हामीभन्दा अघि गइसकेका छन्। अनि एक दिन जब हामी सबैले हाम्रा नयाँ र महिमामय शरीरहरू पाउनेछौँ, तब हामी सबै साँच्चै काममा जुट्नेछौँ, अनन्तताको त्यो रोमाञ्चक काम जसबाट हामी कहिले थाक्ने छैनौँ। मेरो लागि यो नै स्वर्ग हुनेछ, किनभने मलाई परमेश्वरको सेवा गर्न धेरै मनपर्छ। अनि यदि हामी यस पृथ्वीको सेवामा विश्वासिलो भयौँ भने स्वर्गमा हाम्रो जिम्मेवारी सोही अनुपातमा बढ्दै जानेछ। म मेरो शब्द फिर्ता लिन्छु, त्यो अनुपातमा मात्रै बढ्ने छैन। परमेश्वर त्योभन्दा धेरै उदार हुनुहुन्छ। हाम्रो सेवाको जिम्मेवारी हाम्रो सोचभन्दा कैयौँ गुणा बढी हुनेछ। येशूले लुका 19 अध्यायको स्वर्ग सम्बन्धी दृष्टान्तमा दिनुभएको नियम बुझ्न कुनै ठूलो विद्वान वा वैज्ञानिक भइरहनु पर्दैन, जहाँ उहाँ भन्नुहुन्छ, स्याबास असल नोकर, त अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरहरूमाथि अधिकार पाउनेछस्। एकैछिन रोकिएर यसलाई फेरि पढ्नुहोस्। सानो कुरामा विश्वासयोग्य भएको बदलामा 10वटा सहरको अधिकार। वाह! जब हामीलाई आशिष दिने कुरा आउँछ, येशू साधारण हिसाब किताबभन्दा धेरै माथि गएर हामीलाई ठूला ठूला आशिष दिनुहुन्छ। जो थोरै र साना कुराहरूमा विश्वासयोग्य हुन्छन्, तिनीहरूलाई अनगिन्ती कुराहरूमाथि अधिकार दिइनेछ। के तपाईँ आफ्नो वैवाहिक जीवनमा वा सेवकाईमा विश्वासिलो हुनुहुन्थ्यो, चाहे त्यो सानो रूपमा नै किन नहोस्? परमेश्वरले पहिले नै त्यसलाई 10वटा सहरको हिसाब जस्तै कैयौँ गुणा बढाउने सोचिसक्नु भएको छ। उहाँले अनन्ततामा सेवा गर्ने तपाईँको क्षमतालाई असीम रूपमा बढाउनुहुनेछ। यस जीवनमा तपाईँ जति धेरै विश्वासिलो हुनुहुन्छ, आउने जीवनमा तपाईँलाई त्यति नै धेरै अद्भुत जिम्मेवारीहरू दिइनेछ। कृपया ध्यान दिनुहोस्, येशूले यसो भन्नुभएको छैन, किनभने तिमी एउटा अत्यन्तै सानो कुरामा सफल भयौ। होइन, उहाँले भन्नुभयो, किनभने तिमी विश्वासयोग्य भयौ। परमेश्वरले तपाईँको वैवाहिक जीवन कति सफल छ भनेर सूक्ष्म रूपमा जाँचिरहनु भएको छैन, न त तपाईँको सेवा कार्यको परिणामलाई लिएर तपाईँको न्याय गरिरहनु भएको छ। जब हामी ख्रिस्टको न्यायको आसन अघि उभिनेछौँ, उहाँले लगानी र प्रतिफलको हिसाब किताबको चार्ट निकालेर हाम्रो सांसारिक सेवाको नाफा घाटा हेर्नुहुने छैन। प्रत्येक क्रिस्चियन एउटै मैदानमा छन्। सफलता मुख्य कुरा होइन, विश्वासयोग्यता मुख्य कुरा हो। धेरै ठूलो हुनु वा अरूभन्दा उत्कृष्ट हुनु मुख्य कुरा होइन, मुख्य कुरा त आज्ञाकारी हुनु हो। तपाईँ जति धेरै विश्वासयोग्य हुनुभएको छ, अनन्ततामा तपाईँको सेवा त्यति नै ठूलो हुनेछ। आहा, स्वर्ग साँच्चै नै एउटा असाध्यै खुसी र व्यस्त ठाउँ हुनेछ। अनि मेरो साथी कर्नेलियस पनि त्यो सबै आनन्द र सेवामा सहभागी हुनेछ। अनि नबिर्सनुहोस्, जब तपाईँको सेवकाईको कुरा आउँछ, सफलता मुख्य कुरा होइन, तर विश्वासयोग्यता नै मुख्य कुरा हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।